4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। त्रिवीको सम्पत्ति छानबिन आयोगद्वारा प्रधानमन्त्री ओली समक्ष प्रतिवेदन पेश। विश्वविद्यालयको जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त। अनुसन्धानमा शङ्का नगर्न गृहमन्त्री लेखकको सबैमा आग्रह। अनुसन्धानमा राजनैतिक हस्तक्षेप नहुने जिकिर। नेपाल चाइना सांस्कृतिक शिखर सम्मेलनलाई पर्यटन मन्त्री पाण्डेद्वारा सम्बोधन। पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने विचार व्यक्त। क्यानाडाद्वारा नयाँ सीमा नियम सार्वजनिक। नयाँ सीमा नियमले निगरानीमा सहज हुने उल्लेख। र नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली याक्सको जित। कर्णाली याक्सद्वारा चितवन राइनोज 21 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्ने जो कोही भए पनि कानूनअनुसार कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्रिवीको जग्गा खोजबिन आयोगको प्रतिवेदन बुझेको भोलिपल्ट आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै प्रधानमन्त्री ओलीले जग्गा त्रिवी मातहत ल्याउने र हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको हो। आयोगले अध्ययन गर्न नभ्याएका र नसकेका क्षेत्रलाई पनि थप अध्ययन गरेर खोजिने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। सरकारले त्रिवीको जग्गा र सम्पत्ति खोजबिन अध्ययन गर्न गएको जेठ 18 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा आयोग गठन गरेको थियो। आयोगले कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई भेटेर हिजो अध्ययन प्रतिवेदन बुझाएको थियो। त्रिवीको 1000 रोपनी जग्गा हिनामिना भएको आयोगको ठहर छ। त्रिवीको 3700 रोपनी जग्गा मध्ये 1000 रोपनी जग्गा विभिन्न संघ संस्थाले प्रयोग गरिरहेको पत्ता लगाएको आयोगले जग्गा हिनामिनामा त्रिवीका पदाधिकारी नै जिम्मेवार रहेको ठहर गरेको छ। मन्त्री परिषदबाट समिति बनाएकाले प्रतिवेदन मन्त्री परिषदमा पुर्याएर औपचारिक रूपमा खोल्ने र मन्त्री परिषदले निर्णय गरेपछि थप काम थाल्ने शिक्षा मन्त्रालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताउनु भएको छ। आज रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आपराधिक अनुसन्धान विधिसम्मत कानूनसम्मत रूपले गर्ने बताउनुभयो। उहाँले अनुसन्धानमा राजनैतिक हस्तक्षेप हुनु नहुने बताउनु भएको छ। उहाँले शान्ति सुरक्षासँग जोडिने प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने समेत बताउनु भएको छ। प्रहरी संगठनलाई कसैको पनि हित वा अहितमा अनावश्यक रूपले प्रयोग गर्न नहुने उहाँको भनाइ छ। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको बताउनु भएको छ। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको उहाँले बताउनु भएको छ। लाखौं मानिसको करोडौं रकम खाने माथि मानवाधिकार उल्लङ्घन हुने तर लाखौं मानिसको रकम गुमेको प्रति मानवाधिकार उल्लङ्घन नहुने हो भन्दै उहाँले प्रतिप्रश्न गर्नुभयो। अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, अदालत घेराउ गर्ने गरेको भन्दै भिडले न्याय दिन नसक्ने उहाँले जिकिर गर्नुभएको छ।
रविजीलाई चितवनबाट पोखरा लैजाने क्रममा मानवाधिकारको उल्लङ्घन भयो भनेर केही साथीहरू बोल्नुभयो। प्रमुख प्रतिपक्षी दलको नेता पनि बोल्नुभयो, हाम्रै पार्टीभित्रको पनि केही नेताहरू बोल्नुभयो। यहाँले भन्नुभएको जस्तो नागरिक समाजबाट पनि अथवा केही मानिसहरूबाट कुरा उठ्यो। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन, कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको। त्यो शान्ति सुरक्षा भनेको सबैका लागि हो, उहाँका लागि पनि हो। किनभने मैले हिजो पनि थोरै भने, अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ।
गृहमन्त्री लेखकले प्रधानमन्त्रीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत कुनै पनि ऋण सम्झौता नभएको उहाँको भनाइ छ। उहाँले संघ प्रहरीको कानून नयाँ बनाउने काम भइरहेको बताउनु भएको छ। संघको प्रहरीलाई थप व्यवस्थित प्रभावकारी बनाउने गरी सरकार अघि बढेको उहाँले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताउनु भएको। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले सो कुरा बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नभनेको उहाँले बताउनु भएको छ। उहाँले समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको बताउनु भएको छ। उहाँले समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकाले धेरै कुराहरू छानबिन गर्नुपर्छ भन्ने सूचनाहरू प्राप्त भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा गर्नु नभएको उहाँले बताउनु भएको छ। समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको समेत उहाँले बताउनु भएको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले त्रिवीको जग्गादेखि अन्य पूर्वाधारका सम्पत्तिको खोजबिन गरेको थियो। मन्त्री परिषदले गत जेठ 17 गते समिति बनाउने निर्णय गरेको थियो।
खास गरी त्रिभुवन विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ। एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने।
मन्त्री भट्टराईले शिक्षक दरबन्दीको पुनरावलोकनका लागि कार्यदल बनाएर काम गरिरहेको समेत बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अघि सर्नुपर्नेमा जोड दिनुभएको छ। आज नेपाल हस्तकला महासंघले राजधानीमा आयोजना गरेको नेपाल चाइना सांस्कृतिक शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले सो कुरामा जोड दिनुभएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अघि सर्नुको विकल्प नभएको भन्दै निजी क्षेत्र अघि अघि सरकार पछि पछि भएपछि मात्रै पर्यटन क्षेत्रको विकास सम्पन्न हुने बताउनु भएको छ। उहाँले चिनियाहरूले संस्कृतिभित्र पनि अमूर्त पक्षलाई स्टोरी टेलिङको माध्यमबाट पर्यटन क्षेत्रको प्रचार प्रसार गरिरहेको प्रति खुसी व्यक्त समेत गर्नुभएको छ। मन्त्री पाण्डेले भौतिक संस्कृतिले मात्र धेरै कुरा नबोल्ने भएकाले मूर्त र अमूर्त संस्कृतिलाई जोड्न स्टोरी टेलिङको महत्वपूर्ण हुने प्रश्न पार्नु भएको छ। उहाँले प्रकृतिमाथिको खतराबाट जोगिन पर्यावरण मैत्री पर्यटनमा जोड दिनुपर्ने बताउनु भएको छ। मन्त्री पाण्डेले पछिल्लो समय IT क्षेत्रको विकासले शिखर चुमेको उल्लेख गर्दै डिजिटल टुरिज्म विकासतर्फ समेत ध्यान दिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल र चीनबीच प्राचीन समयदेखि नै चित्रकला, काष्ठकला लगायतका विषय समेत जोडिएको स्मरण गर्दै नेपाल चाइना शिखर सम्मेलनले दुई देशबीचको सम्बन्ध थप मजबुत हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। मन्त्री पाण्डेले स्थलमार्ग र हवाई मार्ग मार्फत नेपाल प्रवेश गर्ने पर्यटकहरूको सहजताका लागि सरकारको तर्फबाट कुनै पनि कसुर बाँकी नराख्ने समेत बताउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीका क्रममा आर्जन गरिएका सिप र पुँजीलाई मुलुकको विकासमा लगाउने बताउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग र आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमले अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विदेशमा गरेका काम, सिकेका सिप र पुँजीलाई स्वरोजगारमूलक क्षेत्रमा लगानी गरी मुलुकको आर्थिक विकास गर्नुपर्ने बताउनु भएको छ। चर्को ब्याजदर लिएर विदेश जाने श्रमिकलाई लक्षित गरी सरकारले बिना धितो ऋणको व्यवस्था मिलाउन लागेको उहाँले बताउनु भएको छ। विदेश जानुभन्दा पहिले लिनुपर्ने चर्को ब्याजदर र विदेश गएपछि अकालमा मृत्युवरण गर्नु परेको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै श्रम मन्त्री भण्डारीले सिप विकास गरी आधिकारिक निकायबाट मात्र वैदेशिक रोजगारीमा जान युवालाई आग्रह गर्नुभएको छ। श्रम स्वीकृति बिना अवैध रूपमा विदेश गएर समस्यामा परेका नेपालीको उक्त समस्या दीर्घकालीन समाधान गर्न सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको उहाँले उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एकैपटक चारवटा उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समितिले स्वास्थ्य तथा जनसंख्या अध्ययन उपसमिति, स्वास्थ्य तथा जनसंख्या अध्ययन उपसमिति, शिक्षा, विज्ञान तथा प्रविधि अध्ययन उपसमिति र संचार तथा सूचना प्रविधि अध्ययन उपसमिति गठन गरेको हो। समिति सभापति अमर बहादुर थापाका अनुसार स्वास्थ्य तथा जनसंख्या अध्ययन उपसमितिमा डाक्टर तोसीमा कार्की, दीपा शर्मा, छविलाल विश्वकर्मा, डाक्टर चन्द्रकान्त भण्डारी, महेन्द्र कुमार राई, रेखा शर्मा, राम प्रकाश चौधरी हुनुहुन्छ। त्यस्तै युवा तथा खेलकुद अध्ययन उपसमितिमा डाक्टर चन्द्रकान्त भण्डारी, प्रभु हजरा, दीपा शर्मा, डिगबहादुर लिम्बू, महेन्द्र राय यादव, डाक्टर तोसीमा कार्की, विनिता कुमार सिंह हुनुहुन्छ। शिक्षा, विज्ञान तथा प्रविधि अध्ययन उपसमितिमा देवेन्द्र पौडेल, डाक्टर कालुराम राई, सरिता भूषाल, संगीता मण्डल धानुक, लीलादेवी बोखिम लिम्बू, सुमना श्रेष्ठ, रामप्रकाश चौधरी हुनुहुन्छ भने संचार तथा सूचना प्रविधि अध्ययन उपसमितिमा छविलाल विश्वकर्मा, ईश्वरी घरती, धनराज गुरुङ, लीलादेवी बोखिम लिम्बू, रेखा शर्मा, सुमना श्रेष्ठ, बीना जयसवाल हुनुहुन्छ।
चारवटा उपसमिति गठन गर्न पर्ने भएको छ। यो पटक पटक जाने विषयगत मन्त्रालयका उपसमितिहरू भएनन् भन्ने कुराहरू भए हुनाले त्यो हिसाबले चाहिँ मैले नामावली सबैलाई सन्तुलन हुने गरी नामावली म प्रस्तुत गर्छु। त्यसमा तपाईँहरूलाई के लाग्छ त्यसमा छलफलको लागि मैले अनुरोध गर्छु है। स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति माननीय तोसीमा कार्की, माननीय दीपा शर्मा, माननीय छविलाल विश्वकर्मा, माननीय चन्द्रकान्त भण्डारी, माननीय महेन्द्र कुमार राई, माननीय रेखा शर्मा, माननीय रामप्रकाश चौधरी, यो 7 सदस्यीय स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति।
समिति सभापति थापाले उपसमितिले आफ्नो क्षेत्राधिकार भित्र पर्ने निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन तथा व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण, सरकारी आश्वासन, प्रत्यायोजित विधायन तथा ती निकायहरूका अन्य काम कारबाही एवं क्रियाकलापहरूको अध्ययन गर्ने बताउनु भएको छ। अध्ययनका सिलसिलामा उपसमितिले स्थलगत अवलोकन, अन्तर्क्रिया लगायतका संसदीय निगरानी सम्बन्धी सबै कार्य गर्न सक्नेछ। उपसमितिहरूको कार्यविधि एक वर्ष हुनेछ भने प्रत्येक 3 महिनामा समिति समक्ष कार्य प्रगति पेश गर्नुपर्नेछ। उपसमितिले संयोजक सदस्य मध्येबाट चयन गर्नेछ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले 35 वर्ष शासन गरेका कांग्रेस र कम्युनिस्टले 157 उद्योग कल कारखाना बेचेर खाएको आरोप लगाउनु भएको छ। सिराहामा आयोजित जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले कांग्रेस र कम्युनिस्टकै कारण देश कंगाल बन्दै गएको बताउँदै उद्योग कल कारखाना मात्र होइन, स्वास्थ्य र शिक्षा समेत बर्बाद गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष यादवले गुणस्तरीय शिक्षा र स्वास्थ्यका लागि पैसा मात्र लाग्दैन, भुटानमा कोही पनि बेरोजगार नरहेको दावी समेत गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संस्थामा कार्यरत नर्सिङ एवं स्वास्थ्य कर्मीको न्यूनतम पारिश्रमिक र सेवा सुविधा उपलब्ध गराउन परिपत्र गरेको छ। मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर राजकुमार पाण्डेले परिपत्र जारी गर्दै सरकारी अस्पताल, मेडिकल कलेज र सबै सामुदायिक निजी अस्पताललाई पत्राचार गरी नर्सिङको न्यूनतम सेवा सुविधा उपलब्ध गराउन परिपत्र गरेको जानकारी दिनुभएको हो। विशेष गरेर नर्सिङको सेवा सुविधाबारे मन्त्रालयमा आएपछि परिपत्र जारी गरिएको महाशाखाले जनाएको छ। यसैगरी मन्त्रालयले तोकिएको समयभन्दा बढी कार्यका लागि अतिरिक्त भत्ताको व्यवस्था गर्न पनि निर्देशन दिएको मन्त्रालयले जनाएको छ। यस्तै कार्य गरिसकेपछि अनुभवको पत्र प्रदान गर्नुपर्ने र नर्सिङ लगायत अन्य स्वास्थ्य कर्मीको पारिश्रमिक बैंकिङ प्रणालीबाट मात्र उपलब्ध गराउन समेत मन्त्रालयले परिपत्र गरेको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको मुद्दामा कारण देखाउ र बन्दीसहित उपस्थित गराउन आदेश दिएको छ। आज सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रसाईको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्दै सो आदेश गरेको हो। पछिल्लो पटक जिल्ला अदालतले साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि प्रसाईका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। आज डिसेम्बर 18 तारिक अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाउँदै आइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा आप्रवासनका चुनौती र अवसरका बारेमा चेतना जगाउनु दिवसको मुख्य उद्देश्य रहेको छ। नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिप सहितको रोजगार भन्ने नाराका साथ सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा तिनका परिवारको सहभागितामा सप्ताहव्यापी कार्यक्रम रहेको जनाइएको छ। सुरक्षित वैदेशिक रोजगारका लागि सही सूचना र सिप महत्वपूर्ण मान्दै आएको छ। नेपालको अर्थतन्त्रलाई गतिशील बनाउन वैदेशिक रोजगारीले ठूलो योगदान पुर्याउँदै आएको छ। भारत बाहेक विश्वका 173 देशमा नेपाली श्रमिक पुगेको तथ्याङ्क रहेको छ। किशोरीलाई निशुल्क लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस HPV खोप आउन सुरु भएको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका भ्याक्सिन तथा कोल्ड चेन इकाइ प्रमुख सञ्जीव कटेलका अनुसार आगामी माघ 22 गतेदेखि सुरु हुन लागेको पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप अभियानका लागि पहिलो चरणमा 4,60,000 भन्दा बढी खोप आइपुगेको हो। कटेलले यो अभियानका कुल 17,70,020 भाइरल खोपमध्ये पहिलो चरणमा 4,60,940 HPV खोप नेपाल आइपुगेको जानकारी दिनुभएको हो। उहाँका अनुसार बाँकी खोप आगामी जनवरी 10 भित्र आउने तालिका तय भएको छ। आइसकेका खोपहरूलाई प्रदेशस्थित आपूर्ति केन्द्रहरूमा पठाउने उहाँले जानकारी दिनुभएको छ। चिनिया कम्पनी इनोभ्याक्सले उत्पादन गरेको सिकोलिन ब्रान्ड HPV खोप Global Alliance for Vaccine and Immunization गावीको सहयोगमा आएको हो। सरकारले आगामी माघ 22 देखि फागुन 6 गतेसम्म अभियानका रूपमा 10 देखि 14 वर्ष उमेर समूहका 16,88,768 जना किशोरीले निशुल्क HPV खोप लगाउने लक्ष्य लिएको छ। नेपालमा वार्षिक करिब 2000 नेपाली महिलाको ज्यान पाठेघरको मुखको क्यान्सरबाट जाने गरेको विभिन्न अध्ययनले देखाएको छ। पर्यटकीय नगरी पोखरामा पौष 13 गतेदेखि 17 गतेसम्म 26औं पोखरा सडक महोत्सव 2024 हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अंग्रेजी नयाँ वर्षको अवसरमा सडक महोत्सवको आयोजना गर्न लागेको जानकारी दिएको हो। पर्यटनको राजधानी पोखरामा रेवानले विगत 25 वर्षदेखि निरन्तर रूपमा सडक महोत्सव गर्दै आएको छ। यो वर्ष पनि विगतमा जस्तै अंग्रेजी नयाँ वर्षको अवसर पारेर 26औं पोखरा सडक महोत्सव 2024 गर्न लागेको महोत्सव संयोजक विकास भट्टराईले जानकारी दिनुभएको छ। उहाँले आन्तरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पोखरा लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव आयोजना हुने उल्लेख गर्नुभएको छ।
पर्यटनको राजधानी पोखराको लेकसाइड क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ सडक महोत्सवको आयोजना गर्दै आएको छ। आन्तरिक तथा बाह्य पर्यटनलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले मिति 2081 पौष 13 गतेदेखि 17 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षक कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरकारहरूको सल्लाह सुझावहरू पनि ग्रहण गरिरहेका छौँ। कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र त्यसको प्रचार प्रसार तथा ब्रान्डिङ गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्नु प्लेटफर्म पनि दिँदै आइरहेको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्ने गतिलो माध्यम बनेको छ।
5 दिनसम्म चल्ने महोत्सवमा करिब 5 लाख आन्तरिक तथा बाह्य पर्यटक आउने आकलन रहेको आयोजकले जनाएको छ। अंग्रेजी नयाँ वर्षका लागि पोखराका होटलहरू करिब 40% बुकिङ हुन थालेका छन्। महोत्सवमा रेस्टुरेन्ट अगाडि नै आफ्ना स्टलहरू राख्ने, महोत्सव क्षेत्रमा बाहिरबाट आउन नपाइने व्यवस्था गरेको छ। दाङमा श्रीमानले धारिलो हतियार प्रहार गरेर श्रीमतीको हत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 2 का 30 वर्षीय चित्रबहादुर बुढाथोकीले घरायसी झगडामा धारिलो हतियार प्रहार गरेर 28 वर्षीय श्रीमती हस्तकुमारी बुढाथोकीको हत्या गरेका हुन्। गत आइतबार बिहान घरायसी झगडामा धारिलो हतियार प्रहार गरी उनले श्रीमतीको हत्या गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठकुरीले जनाउनु भएको छ। श्रीमतीको घटनास्थलमै मृत्यु भएपछि श्रीमानलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 9 सिनामंगल स्थित शम्भु मार्गबाट स्रोत नखुलेको 68 लाख नगदसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 32 दोमान पुल बस्ने 46 वर्षीय राजकुमार माली, सोही महानगरपालिका 10 नयाँ बानेश्वर बस्ने 18 वर्षीय किशोर, सोही महानगरपालिका 7 शान्ति गोरेटो बस्ने झापा अर्जुनधारा नगरपालिका 7 घर भएका 32 वर्षीय प्रवेश कुमार पौडेल र झापा बिर्तामोड नगरपालिका 5 घर भएका 27 वर्षीय युवराज सुवेदी रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले गएको कार्तिक 13 देखि अहिलेसम्म विभिन्न कसुरमा 65 जनालाई पक्राउ गरेको छ। निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको संरक्षणलाई प्रभावकारी रूपमा अगाडि बढाउन निकुञ्जले अभियान सञ्चालन गरेको छ। निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत अविनाश थापा मगरका अनुसार निकुञ्जभित्र अवैध गतिविधि नियन्त्रण कार्य अन्तर्गत बाघसँग सम्बन्धित कसुरमा 1 अनुमति बिना बँदेल पाल्ने 2, अनुमति बिना निकुञ्ज प्रवेश गरी घाँस दाउरा काट्ने 30, माछा मार्ने 23, परेवा मार्ने 1 र अनुमति बिना निकुञ्ज प्रवेश गरी न्युरो टिप्ने 8 जना पक्राउ परेका हुन्। निकुञ्जभित्र प्रवेश गर्ने तथा नियम विपरीत काम गर्ने व्यक्तिलाई पक्राउ गरी नियमानुसार कारबाही गरिएको उहाँले जानकारी दिनुभएको छ। विश्वको अर्थतन्त्र शिथिल अवस्थामा रहेकाले नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। हाल यहाँका बैंकहरूमा पैसा थुप्रिएको भए तापनि यहाँका उद्यमी व्यवसायीले चाहे जति ऋण लिन समेत डराइरहेका छन् भने ऋण लिएर गएका विभिन्न व्यवसाय सञ्चालन गरी मुनाफा गरेर बैंकको ऋण तिर्ने अवस्थामा समेत नभएकाले फलत यहाँको अर्थतन्त्र चलायमान हुन सकेको छैन। एक रिपोर्ट।
पछिल्लो समयमा विश्वको अर्थतन्त्र शिथिल बन्दै गएको विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले जारी गरेको तथ्याङ्कबाट खुलेको छ। विश्वको अर्थतन्त्रमा आएका गिरावटको असर नेपाल पनि पर्न गएको छ भने आयात भएका अधिकांश सामानहरूको मूल्यमा भारी वृद्धि भएसँगै नेपालको अर्थतन्त्रमा ठूलो असर समेत परेको नेपाल राष्ट्र बैंकले जारी गरेको प्रतिवेदनबाट खुलेको छ। हुन त हाल नेपालको आयात केही घटेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख गरिएको भए पनि आयातभन्दा निर्यात बढी घटेकाले यहाँको अर्थतन्त्र सन्तोषजनक अवस्थामा रहन भने सकेको छैन। विगतमा चालु खर्च बढे पनि पुँजीगत खर्च तथा राजस्व अपेक्षा अनुरूप बढाउन सरकारले सकिएको छैन। यहाँ विभिन्न विकास कार्यहरू सञ्चालन गर्न आवश्यक वैदेशिक ऋण लिन सरकारले नै ऋण लिनु परेको छ। यस तथ्यबाट यहाँको अर्थतन्त्र सङ्कटमा परेको पुष्टि गरेको छ। यसरी सरकारी तथ्याङ्कमै देशको आर्थिक अवस्थामा भएको गिरावटलाई नियन्त्रण गर्ने बारे भने सम्बन्धित निकायको खासै ध्यान गएको भने पाइएको छैन। पटक पटक विभिन्न विज्ञहरूले देशको अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा टेवा पुर्याउन पर्यटन क्षेत्रलाई सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले त्यसलाई सरकारले खासै योजनामा पार्न सकेको छैन। पर्यटकहरू विश्वका विभिन्न देशमा मनोरञ्जन एवं अध्ययन अनुसन्धानका लागि भ्रमणका कार्यक्रम समेत राखेर आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई आकर्षण गराएर आम्दानी गर्दै आएका छन्। तर नेपालमा भने सरकारले प्राकृतिक रूपमा रहेका स्थानहरूको भ्रमण गराउन नसक्दा देशकै आम्दानी हुनबाट वञ्चित हुँदै आएको छ। कोभिड-19 को महामारीपछि विश्वको पर्यटन उद्योग केही खस्किए पनि यसबाट हुने वार्षिक आम्दानी सरदर 800 अर्ब डलर रहेको छ, जसमध्ये नेपाल लगायत अन्य दक्षिण एसियाली देशहरूले 1% मात्र आर्जन गर्छन्। केही वर्ष यता छिमेकी राष्ट्र चीनले पर्यटनबाट निकै फाइदा प्राप्त गर्न थालेको छ। विश्वमा हवाई यातायातको धेरै विकास भएको छ। यस्तो यातायातका साधन छिटो छरितो एवं आरामदायक भएकाले धेरैजसो पर्यटकहरू वायु सेवा रुचाउँछन्। यही कारणले सन् 1990 को दशकदेखि हवाई सेवा रुचाउने पर्यटकहरूको सङ्ख्या प्रचुर मात्रामा समेत लिने गरिएको छ। हाल विश्वको विभिन्न देशमा आवाजावत गर्ने पर्यटकहरूको सङ्ख्या तीव्र रूपले बढिरहेको भए पनि नेपालले भने पर्यटकलाई आकर्षण गराउन सकेको छैन। त्यसैले भौगोलिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक आदि तथ्यहरू पत्ता लगाई प्रचार प्रसार गर्ने प्रतिस्पर्धामा समेत सरकार कमजोर भएकाले आर्थिक सङ्कलनमा समेत अवरोध पुग्दै आएको छ। भौगोलिक विविधताको सम्बन्धमा नेपाल अन्य देशहरूको तुलनामा कम छैन। यहाँ विश्वकै उच्च हिम शिखर सगरमाथा लगायत 8000 मिटर माथिका 8वटा हिमाल रहेका छन्। यसबाहेक यहाँ मधेस र समथर मैदान, भित्री मधेस, ससाना मैदान, उपत्यका, टार र खोजहरू प्रशस्त छन्। यिनीहरूले पर्यटकहरूलाई सरकारले आकर्षित गर्न नसक्दा पर्यटन क्षेत्रको विकास हुन सकेको छैन। भूगोलविदहरूका अनुसार नेपालले विश्वको कुल भूभागको 0.01% भूमि ओगटेको छ भने एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। यहाँ प्रशस्त मात्रामा प्राकृतिक चिजहरू पाइन्छन्, जसले पर्यटकहरूलाई मनोरञ्जन प्रदान गर्न सक्ने जनाइएको छ। नेपाल प्राकृतिक, सांस्कृतिक र धार्मिक विविधताको सङ्गम स्थल समेत रहेको छ। यहाँको सांस्कृतिक एवं विरासत शताब्दीौँ पुराना मात्र नभई अनुपम पनि रहेका छन्। यहाँको समाजको संरचना विभिन्न जात जाति, धर्म, संस्कार र संस्कृतिको महत्त्वपूर्ण समझदारी एवं सहकार्यमा जीवन्त रहेको छ। यहाँका संस्कार, दिनचर्या र सहिष्णुता अन्य देशहरूका लागि उदाहरणीय मात्र नभई अनुकरणीय पनि हुन सक्छन्। खर्चको हिसाबले नेपाल अन्य देशभन्दा सस्तो देशको रूपमा रहेको छ, तर प्रचार प्रसारको कमीले यहाँ सोचे अनुरूप पर्यटकहरू आउँदैनन्। नेपाल अविकृत चिजहरूले भरिएको एक स्वतन्त्र देश समेत हो, जहाँ प्रकृतिलाई नजिकबाट निहालेर हेर्न सकिन्छ। यहाँ पदयात्रा, जलयात्रा, ताल तलैया प्रत्येक वर्ष प्रचुर मात्रामा पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। सरकारले ठोस पर्यटन विकासका लागि एकातिर ऐतिहासिक पर्यटकीय स्थल, गढी, किल्ला, दरबार आदिको सम्बन्धमा व्यापक प्रचार प्रसार गर्न आवश्यक छ भने अर्कोतर्फ संरक्षण एवं सहज पहुँचका लागि व्यवस्था गर्न पनि उत्तिकै जरुरी छ। यो बाहेक यहाँ पर्वतीय पर्यटन, ग्रामीण पर्यटन, स्वास्थ्य पर्यटन, कृषि पर्यटन, खेल पर्यटन आदिको विकास गर्न पनि आवश्यक रहेको छ। नेपाल कमजोर आर्थिक अवस्था भएको देश हुनाले यहाँ आधुनिक संरचनाको विकास गरी बढी पर्यटकहरू आकर्षित गर्न सम्भव छैन। यति मात्र नभई यहाँको परम्परा, लोपोन्मुख भाषा, कला, संस्कृति आदिको संरक्षण एवं प्रवर्धनका लागि एक राष्ट्रिय स्तरको र 7 प्रदेशका प्रदेश स्तरीय सांस्कृतिक सङ्ग्रहालयहरू स्थापना गर्न सके यस उद्योगको विकासमा थप सघाउ पुग्नेमा दुई मत छैन। सरकारले वर्षौंदेखि पर्यटन क्षेत्रको विकासलाई प्राथमिकता दिँदै आएको भए तापनि त्यो कार्यान्वयन गर्न नसक्दा आर्थिक उपार्जनमा समेत अवरोध पुग्दै आएको छ। नेपालमा पर्यटन विकासका धेरै सम्भावना भए पनि यसलाई ग्रामीण स्तरसम्म पुर्याउन नसक्नाले अपेक्षा अनुसारको फाइदा लिन सकिएको छैन। यो बाहेक पर्यटन क्षेत्रलाई विविधीकरण गर्न नसक्दा धेरैजसो विदेशी पर्यटकहरू काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी र जनकपुरमा केन्द्रित छन्। बाँकी पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। देश र जनताको महत्त्वपूर्ण मानिएको पर्यटन उद्योगमा सहज पहुँच भएर कनेक्टिभिटीको समस्यालाई समाधान गर्न हामीले आजसम्म पहल गर्न सकेको छैनौँ। पर्यटकहरूको बसाई र उनीहरूले गर्ने खर्चले यहाँको पर्यटन उद्योगमा सकारात्मक प्रभाव पर्छ। त्यसैले एकतर्फ यहाँ पर्यटकहरूको सङ्ख्या बढाउनुका साथै उनीहरूको बसाई लम्ब्याउन आवश्यक छ भने अर्कोतर्फ प्रति पर्यटकले गर्ने दैनिक खर्च बढाउनेतर्फ सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाहरूको ध्यान यथाशीघ्र आकृष्ट हुनुपरेको छ। त्यसैले अरू देशहरूले 5 रुपैयाँ नपर्ने कामलाई हजारौँ रुपैयाँमा बिक्री गर्न जान्ने झैँ नेपालले पनि आफ्नो पर्यटकीय प्रस्तुतिलाई सुधार्दै झोले पर्यटकहरूलाई दुरुसान गर्न आवश्यक छ भने उच्च स्तरका पर्यटकहरूलाई प्रोत्साहन दिन जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पार्नु भएको छ। कार्यकारी निर्देशक घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटोल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको बताउनु भएको हो। उहाँले ट्रान्समिसन लाइनहरूको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको बताउनु भएको छ। धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको उहाँको भनाइ छ। उहाँले 456 मेगावाट क्षमता रहेको अप्पर तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या भइरहेको बताउनु भएको छ।
अगाडिदेखि यो प्रसारण लाइनमा केही समस्या आएको थियो। ढल्केवारबाट हाम्रो नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुँड्यो हैन, चुँडेर अब करिब करिब 6-7 वटा टावरमा चाहिँ त्यो मर्मत गर्नुपर्ने भयो। अब त्यसलाई चाहिँ स्ट्रिङ्गिङ गर्नलाई फेरि हाम्रो STLS भन्ने कन्डक्टर स्पेसल क्लासको कन्डक्टर हो, त्यसलाई तान्नको लागि चाहिँ अलिकति टाइम लागेको हो हैन। अब एकचोटि तानेर पनि अलिक समस्या भयो। त्यसले गर्दाखेरि ढल्केबारबाट हाम्रो यता पश्चिम आउनुपर्छ हैन, ढल्केबारबाट इम्पोर्ट गर्नु पर्यो, अहिले त पुग्दैन हामीलाई। त्यो कारणले यो वीरगञ्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो। त्यो एउटा प्रमुख समस्या हो। र अर्को समस्या चाहिँ इन्डियाबाट हामीले यो ड्राई सिजनमा हामीले इम्पोर्टको लागि जुन सहमति पाएको छ, दिउँसो र रातिको सहमति पाएको छ।
अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा डिमान्ड 1900 मेगावाटको रहेको उहाँले बताउनु भएको छ। उहाँले उत्पादनभन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। अन्य ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाले नयाँ सीमा नियमको घोषणा गरेको छ। यस अन्तर्गत देशको अमेरिकी सिमानामा नयाँ सुरक्षा उपायहरू लागू गरिनेछ। नयाँ नियमले सीमा निगरानीलाई मजबुत बनाउने र संगठित अपराध नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपतिमा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै क्यानाडाबाट अमेरिका आउने हरेक उत्पादनमा 25% कर लगाउने घोषणा गरेका बेला क्यानाडाको पछिल्लो घोषणा सार्वजनिक भएको हो। ट्रम्पले क्यानाडा विरुद्धको यो शुल्क आप्रवासी र अवैध लागु औषध रोक्न आवश्यक भएको बताउँदै आएको छ। अर्थशास्त्रीहरूले ट्रम्पको घोषणाले क्यानाडाको अर्थतन्त्रलाई धक्का दिन सक्ने बताएका छन्। यसअघि ट्रम्पले लगाउन सक्ने करको मुद्दामा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो र उपप्रधान तथा अर्थमन्त्री फ्रिल्यान्डबीच मतभेद हुँदै आएकामा हिजो फ्रिल्यान्डले राजीनामा दिनुभएको थियो। त्यसपछि विपक्षीले प्रधानमन्त्री ट्रुडोलाई पनि पदबाट हट्न दबाब दिइरहेका छन्। अब खेल समाचार। चितवन राइनोजलाई हराउँदै Karnali Yaks Nepal Premier League NPL क्रिकेटको दोस्रो क्वालिफायरमा पुगेको छ। आज भएको इलिमिनेटरमा कर्णालीले चितवनलाई 21 रनले हराएको हो। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याएको चितवनले 10 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र बनाउन सफल भएको थियो। चितवनका रवि बोपाराले 53 रन बनाए भने कर्णालीका जिसान मकसुदले 3 तथा कप्तान सोमपाल कामी, नन्दन यादवले 2-2 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। कर्णालीका जयकिशन गोल्सावालले 53, विलियम बोसिस्टोले 52, चादविक वाल्टनले not out 46 run बनाए भने चितवनका सोहेल तानवीरले 2 विकेट लिएका थिए। त्यसैगरी जनकपुर बोर्ड्सलाई 8 विकेटले पराजित गर्दै Sudurpashchim Royals Nepal Premier League NPL को फाइनलमा प्रवेश गरेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। त्रिवीको सम्पत्ति छानबिन आयोगद्वारा प्रधानमन्त्री ओली समक्ष प्रतिवेदन पेश। विश्वविद्यालयको जग्गा हिनामिना गर्नेलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त।
अनुसन्धानमा शङ्का नगर्न गृहमन्त्री लेखकको सबैमा आग्रह। अनुसन्धानमा राजनैतिक हस्तक्षेप नहुने जिकिर। नेपाल चाइना सांस्कृतिक शिखर सम्मेलनलाई पर्यटन मन्त्री पाण्डेद्वारा सम्बोधन। पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने विचार व्यक्त। क्यानाडाद्वारा नयाँ सीमा नियम सार्वजनिक। नयाँ सीमा नियमले निगरानीमा सहज हुने उल्लेख। र नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली याक्सको जित। कर्णाली याक्सद्वारा चितवन राइनोज 21 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।